नमस्ते, म देवीराम खनाल। यो देशमा, समाजमा अन्योलग्रस्त स्थिति सिर्जना गर्ने प्रोपोगन्डा, गलत सम्प्रेषण, विशेषतः मैले देखेको सामाजिक अभियन्ताहरू हुँ भन्ने खालका, सबै होइन, केही त्यस्तै गरेर होइन, प्रोपोगन्डा र्युमर फैलाउनको लागि त अलिकति भए पुगिहाल्छ नि। केहीले चाहिँ नि त्यस्तो बाहिर ल्याइदियो भनेदेखि अर्काले पिक गर्छ, अर्का ए यस्तो पो यस्तो, त्यो चरितार्थ सत्य प्रमाणित हो कि भन्ने चाहिँ पिकमा पुग्छ। त्यस कारणले भाइटल रोल चाहिँ सामाजिक अभियन्ता, त्यसपछि त्यहाँबाट चाहिँ सामाजिक सञ्जाल, मिडियाहरू सबै होइन, केही। अब त्यही मैले बताएँ, सामाजिक सञ्जालहरूमा पनि अभियन्ताहरूमा पनि केही आंशिक अलिकति फिलिङ हो, आगो लाउनलाई फिलिङ हो, एउटा चाहिँ सलाइको काँटी भए त वन डढ्छ, त्यस्तै डढाल्ने किसिमका र्युमर खालका चाहिँ सम्प्रेषण गरिदिकन समाजमा चाहिँ मान्छेका मथिङ्गल हल्लाइदिने काम, समाजमा चाहिँ गलत व्याख्या विश्लेषणहरूले के छ भन्दाखेरि यो समाज बिथोल्या, देश बिथोल्या अवस्था मैले फिलिङ गरेको छु विशेष त। अब यसमा के भयो त भन्दाखेरिमा अब यहाँ त के भयो, राजनीतिक नेताहरूमा बदनियत भएर उनीहरूले आर्जनै गर्न निम्ति, शासन गर्न निम्ति, बाहिर लगेर पैसा थुपार्न निम्ति के त भन्दाखेरिमा इन्स्टिट्युसनहरू खडा गरेर त्यस पछाडि चाहिँ नि तिनीले आफ्नो मलजल गर्ने, तिनलाई अलिकता राहत कहीँ केही गराएर चाहिँ त्यहाँबाट तिनीहरूलाई आफ्नो फेभरमा, सपोर्टमा, आफ्ना विकृतिहरू ढाकछोपमा प्रयोग गर्ने त्यो किसिमको रवैया विगतबाट लेसन हामीले चाहिँ नि हेर्दाखेरिमा त्यही पाइयो, त्यही देखियो, त्यही भयो। अब अहिले पनि त्यही प्रयासरत छ। अलिकति छिटपुट चाहिँ नि मान्छेहरू मैले देख्छु, जस्तो सुकुम्बासीको विषयमा यो सरकारले गरेको लिएको रणनीति, चालेको स्टेप अत्यन्तै राम्रो छ। उनीहरूलाई अहिले चाहिँ सेल्टरमा लगेर राखेको छ। विपत्ति आपत्ति अहिले के भन्छ, ल अहिले कुनै चाहिँ नि के अरे उनीहरूलाई लगेर राखेको सेल्टरमा पानी पस्यो अरे, त्यहाँ भल नदी होइन कि पानी तालियो, असर भयो त्यहाँ। अब यसलाई के भनेर चाहिँ भन्दैछन् भन्दा लौ यत्रो पानी तालिने तालिने गरायो, यो चाहिँ के छ भने यो बालेन सरकारले त्यस्तामा लगेर राखेर यसले त्यो एकदम राम्रा चाहिँ नि पक्की घरहरू, राम्रो आफ्नो चाहिँ नि प्लानिङमा बनाएका चाहिँ नि होइन, त्यस्तामा पनि त पानी पसेर डुबानमा परेर त्यो चिज भइरहेको छ नि। पानी बढी परेको बेलामा त हरेक धेर बस्तीहरूमा त्यस्तो देखिन्छ। अनि एउटा चाहिँ उनीहरूलाई अस्थायी रूपको बसोबास गराउनलाई लगेको ठाउँमा सुरक्षित होला भनेर राख्यो, तर चाहिँ के छ भन्दाखेरि पानी पस्यो। पानी पसेपछि उनलाई व्यवस्थित गरेर अन्यत्र सेल्टरमा लगेर राम्ररी राखेको छ बालेन सरकारले, होइन, गर्दैछ, उनीहरू सन्तोषै छन् त्यसमा। तर यहाँ चाहिँ नि अगुवा भन्ने खालका वितण्डाहरूलाई मचाइएर यही चाहिँ नि यही पुराना जो चाहिँ पुराना सञ्चालकहरूले तयार गरेका त्यस्ता चाहिँ जुन चाहिँ नि भातृ सङ्गठन जस्ता तिनीहरूका अगुवाहरूले चाहिँ के छ भने वितण्डा मचाइरहेछन् गएर। अब कोही चाहिँ के छ भन्दाखेरिमा कोही चाहिँ के छ भनेदेखि अब बडा सामाजिक अभियन्ता अनि पार्टी पनि खोलेल्ने, देशै चलाल्ने भन्ने टाइपले आफूलाई प्रस्तुत गरेका, तर वास्तवमा औकात नभएका, न डिग्री, न चाहिँ मतलब चाहिँ उनीहरूसित चाहिँ कुनै किसिमको चाहिँ क्वालिटी, न उनीहरूसित कुनै किसिमको त्यस्तो पार्टी गठन। अहिले मल्टी पार्टीमा त पार्टी चाहिने होला, चुनावमा भाग लिने होला, आएर चाहिँ अनि त्यसपछि चाहिँ मेजोरिटी गरेर सरकार चलाउने होला, त्यो सबै चिज केही छैन। तर तिनजना जितेर आएको छ, अर्कै साम्पाङको उदाहरण छ। म प्रधानमन्त्री हुन्छु, छोड तैँले भन्दै गर्छ, कुन आधारमा कुन तरिकाले भन्दै गर्छ त्यो कुराहरू। अब त्यस्तै अरू छन्। अब दुर्गा प्रसाईले अस्ति अब यिनको त काम त घोडल्ने वितण्डा गर्ने काम त रहेछ रहेछ, कहीँ त भने एउटा चाहिँ नि के छ भन्दाखेरिमा सहज रूपले सकारात्मक तरिकाले अब होइन अगाडि बढाउनको निम्ति आफ्ना योजना, आफ्ना चाहिँ नि कार्यक्रमहरू पोजिटिभली गएको त देखिन्न, जम्मै वितण्डा। अब वितण्डा बोल्छन् यिनी भन्ने माने होला सरकारले। अब यही दरमियान यी अब चाहिँ नि होइन, अब यो एकजना गणेश नेपालीको ऊ पनि भएको छ, अब उसमा के अरे जलनमा होइन, अनि गएर चाहिँ नि सुकुम्बासीको विशेषण यस्ता कुराहरू बाहिर गएर भने उठाएर नि अब एयरपोर्टमा आएर पनि प्रेस कन्फरेन्स गरेर वितण्डा मचाउने, बोल्ने, अराजक सिर्जना गर्ने यसले गर्छ भन्ने मान्यो सरकारले, सही हो त्यो। र के गर्यो त भन्दाखेरि उनलाई त्यहाँबाट ल घर सुरक्षित, तपाईँ घर बस्नुहोस्, तपाईँले आशय त्यही हो भन्न चाहिँ डिएसपीले उनकै भनाइले के भन्छ भने तपाईँ बाहिर ननिस्किनुहोस् है, घरै बस्नुहोस् भन्यो, घर ल्याएर छोडिदियो भन्ने भनाइ चाहिँ दुर्गा प्रसाईजीकै मुखबाट सुनियो। तर यसको सारमा हो के भने यस्तै वितण्डा कुराहरू गर्ने, अराजकता सिर्जना गर्ने, अभिव्यक्ति त्यस्ता दिने गर्दै आएका हुनाले त्यसबाट सावधानी बर्त्या होला सरकारले भन्ने प्रष्ट प्रमाणित हुन्छ। भन्नाले अब यो चाहिँ नि बिथोल्ने यो सबै चिज के छ भने अब चाहिँ अहिले त्यही भनौँ न, अब पानी यस्तो चाहिँ नि सुकुम्बासीहरूलाई बिचल्ली बनायो अनि बालेनले सरकारले भनेर भन्छ, अभिव्यक्ति दिए पनि देखेँ मैले। त्यहाँ केही मान्छेहरू त्यही सुकुम्बासीको एरियामा गएर त्यहाँ वितण्डा मचाउने, उचाल्ने, बोक्ने, तिनलाई गर्ने गरे पनि देखियो। तर त्यहीँ के देखियो भने सरकार ए यहाँ पानी पसेछ, हामीले चाहिँ तपाईँहरूको निम्तिमा यो गर्छौँ, सुरक्षित व्यवस्थापन गर्छौँ, पूर्जा पनि दिलाउने प्रयासमा हामीहरू छौँ, गर्छौँ, गर्दैछौँ, प्रोसेसमा छ, तपाईँहरूलाई जग्गा दिने सारा आठ आठजना मन्त्रीहरू गएर त्यहाँ उनीहरूलाई राहत ढाडस हौसला दिएर उनको व्यवस्थापन गरे एकातिर देखाउँछ, एकातिर चाहिँ नि अगुवाई जो सुकुम्बासी नै होइनन् तिनी, तिनका नेता बनेर पार्टीका भातृ सङ्गठन भएका तिनी उचालिकन त्यहाँबाट गएर चाहिँ तिनीहरूलाई चाहिँ उचाल्ने, त्यसपछि त्यहाँबाट चाहिँ नि होइन बिथोल्ने, अराजकता निर्णय, अराजकता निम्त्याउनुको निम्तिमा प्रयोग भएका देखिन्छ है, मिडियाहरूले त्यही देखाउँछ। भनेदेखि सबभन्दा मेजर अब त्यसैलाई हाइलाइट गरेर यस्तो भन्यो उस्तो भन्यो, फेरि त्यही चाहिँ अराजकता गर्नेहरूको फेरि छन् नि त मिडियाहरू, तिनीहरू तिनले चाहिँ अब त्यसलाई हाइलाइट गरिदिए, त्यसपछि के हो समाजमा अराजकता भयो। अब म के भन्छु, यो चिज त्यसरी गइरहेछ। अब चाहिँ के छ भन्दाखेरि सबैभन्दा कुरा के हो भन्दाखेरिमा मियो नै चाहिँ मियो गलत छ भने त्यो दाइँ सही हुँदैन, मियोले हो धान्ने र चाहिँ तिनी दाइँ लाउने गोरुहरूलाई चाहिँ सही ट्र्याकमा हिँडाल्छ र दाइँ सही लाग्छ। यहाँ त अगाडिका सञ्चालक, सत्ता सञ्चालकहरू मियोहरूको बदनियत देखियो, उनीहरूले चाहिँ नि धेरै नै किन भागा भाग छ शेरबहादुरजी आज 5 पल्ट प्रधानमन्त्री भए मान्छे अब भागाभाग छै, गल्ती नभए किन भागाभाग गर्थ्यो होला र? यहाँ चाहिँ सरकार, वर्तमान सरकारले उनका धेरै ठुला काण्डहरू चाहिँ देखाउँछ आर्जुका उता होइन। अब मिडिया, सामाजिक सञ्जाल यस्ता देखिन्छन् र त्यस्तै उनी पनि भागाभागमा छन्। अब यतातिर चाहिँ अर्को कुरा, अब प्रचण्डका कुरा आफै भने सुनियो, मेरो त यति अरब्बो छ अरे फलान ठाउँ भनेर भन्दैछन्, म पनि 3 पल्ट प्रधानमन्त्री भए हुँ के र भन्ने तरिकाबाट त्यसलाई चाहिँ के अरे स्वीकारोक्ति तरिकाबाट त्यो होइन भनेर खण्डन मण्डन यसरी होइन, ल कसले भन्यो त्यो चिज, त्यसलाई या सिद्ध गर मलाई या तँलाई सरकारले कारवाही गर तरिकाले जान्छ नि। सत्य चिजमा आफूलाई आरोप मात्रै हो भनेदेखि त त्यो तरिकाको खण्डन मण्डन गर्न सके देखिन्न, अथवा उनीतिर सोचेका ठुला ठुला चार्जहरू प्रकरण भई देखाउँछ मिडियाहरूले करिब करिब अब देखाउँछ र त्यो देख्दाखेरि त्यो अवस्था। अब अर्को केपी ओलीजीको त्यस्तै देखाउँछ, सारा कुराहरू त्यस्तै आइराखेका छन् भने यिनीहरूले चाहिँ के गरे भन्दाखेरिमा लामो समय शासन गरे, शासन गर्दाखेरिमा नैतिकता गुमाएर बदनियत तरिकाले आर्जनै गर्ने तरिकाले आफ्ना र आफन्तको हितमा मात्रै होइन त्यो खालको चाहिँ गरेको नितान्त चाहिँ त्यो प्रमाणित छ, देखिन्छ, नेपाली जनताले छर्लङ्ग देखिरहेका छ। आक्रोश त्यहाँ ऊ भएर नै उनीहरूलाई लखेट्या हो, लखेटी हो, भागेकै हुन् नि केपी ओलीजीहरू चाहिँ शेरबहादुरजीहरू उतिखेर सत्ताबाट छोडेर भाग्न पर्यो। अब यतातिर आएर चाहिँ के छ होइन, अब आएकोले त के छ भने यिनका विकृति देखाएको छ उजागर गरेर अब यो सरकारले जनतालाई बाचा गरेर गर्छु यो म भनेर आएछ, गर्न खोज्छ। अब त्यहाँ व्यवधान कसरी गर्ने हो भन्नेमा यो हलन्ताम अब मिडिया उचाल्ने कि सामाजिक सञ्जाल उचाल्ने कि इन्स्टिट्युसनहरू आफूले गठन गरेका हिजोका ती चाहिँ तिनलाई उचाल्ने कि होइन, त्यसमा चाहिँ नि उत्सुक भएको देखिन्छ र त्यसैमा लागि परेको देखिन्छ। तर जस्तो एउटा दृष्टान्त आयो, यो सरकारले त त्यो कुरा मान्दैन, उसले त जाने विकृति हटाएरै जानेमा छ। अब के आयो भन्दाखेरि उसले चाहिँ के जाने सम्पत्ति शुद्धिकरणको माध्यमबाट यिनका चाहिँ विकृति उजागर गरेर यिनलाई होइन कारबाहीको अगाडि बढाउने गति अगाडि बढाएको छ यो सरकारले। तर अब कहाँ कहाँ उचालिए, कहाँ कहाँ के गरे, एउटालाई देखाएर सबैतिर लागु हुने तरिकाको अदालत अब अदालत आफै प्रयोग भयो, अदालत के भयो, अब त्यो आफ्नो ठाउँमा अर्थ लाउने कुरा भयो। अदालतले निर्णय के गर्यो भन्दाखेरि सम्पत्ति शुद्धिकरण अगाडि नबढाउनु। अब भनेको आशय उसले रहेछ, अलिकति बुझियो। अब पूर्व न्यायाधीश पदाधिकारीहरू होइन, पूर्व सेनाका पदाधिकारीहरू, वर्तमान न्यायाधीश पदाधिकारी सेनाका मान्छेहरूमा तिनीहरूमा अहिले चाहिँ नि नगर्ने होइन। अब त्यो किन होला नि त क्रमिक रूपले, अथवा चाहिँ अब त्यो साह्रै अब हेम्पर हुने जस्तो देखा होला, केही होला, अब आफैमाथि होला, न्यायालयले निर्णय यो गरे हो र अरूको हकमा होइन रहेछ भन्ने बुझिन्छ। तर यहाँ हल्ला के ल्याइयो र फुर्ती फार्ती पनि चढ्यो बढ्यो। प्रचण्ड केपीको अहिले अब शेरबहादुर त बाहिर छन्, उनका कुरा के गर्ने, यिनका चाहिँ यिनका कुरा हल्लाउनलाई एक घिसारेर बाहिर ल्याउँछौँ बालेन सरकारलाई, दुई तिहाईको सरकारलाई त प्रचण्डले त्यो अभिव्यक्ति पनि दिइभ्याए, केपीको त्यस्तै। भनेपछि यिनीहरूले चाहिँ अलिकता चाहिँ कहीँबाट चाहिँ हामीलाई पनि चाहिँ सपोर्ट हुने खालको अदालतको निर्णय हो कि त भन्ने फिल गरेछन् र त्यस्ता मतलब चाहिँ उग्रता प्रस्तुत अभिव्यक्तिहरू दिएको अवस्था रहेछ जस्तो मैले बुझ्दैछु अहिले। र अहिले त के त्यो त्यही आयो होइन, अरूलाई त होइन, त्यो त्यही न्यायाधीशहरू, पूर्व न्यायाधीश, प्रधान वर्तमान न्यायाधीश र चाहिँ आर्मी का पूर्व पदाधिकारीहरू र अहिलेका तिनीहरूलाई अहिले तत्कालको लागि नगर्ने भने आदेश त्यो खालको बुझिन्छ सर्वोच्चको। तर अरूलाई त होइन नि, यिनीहरूको त बढ्ने हो अगाडि कार्यक्रम। अब यिनीहरू त्यसमा उक्सेको अब फेरि खुम्चिने अवस्था देखा पर्दैछ। किनभने कुनै ठाउँ छैन क्या, तिलको गेडो राख्ने ठाउँ छैन, मैले देखिरहेको छु। चाल्नु जस्तो छ, यता टाल्यो उता कति छिद्र हुन्छ चाल्नुमा, त्यो सकिन्छ। अनि कति टाल्ने हो र? त्यो भावनाले उपाय छैन, उपाय छैन। अब उपाय त मैले बताउने उपाय गर्ने बताउने गरेको छु। अब यो सरकारलाई साथ सपोर्ट गरेर होइन, अब चाहिँ त्यसलाई कम गर्ने, अब पोजिटिभली आए यिनले बिगार्दैनन्, यिनी अब मेन स्ट्रिमबाट पोलिटिक्सबाट पनि साइड लाए, आफ्ना पार्टीका फियर मान्छेहरूलाई अगाडि सारे, अब यिनीमाथि कति चाहिँ क्लेम गरिराख्ने हौँ भनेर थोरै कमसेकम हल्का तरिकाले मुख भुक्तिने तर्फ सोचेर चले पार सहज होला। अकर्मण्य गरे यो बढी से बढी, किनभने इगो त जलाइ नै हुन्छ नि। सरकारले नीतिमाथि प्रहार गर्छ, यत्र विकृति गर्नेहरूले बाहिर बसेर भनेदेखि सरकारलाई इगो चल्दैन, यिनलाई त अझै भन्नेतिर जाला नि त। त्यसो भएर यिनीहरूले चाहिँ के छ भन्दाखेरि विकृति बढी देखिया छन्, पुरानाले चाहिँ नि त्यसमा सहजीकरण मतलब सरकारलाई सपोर्ट सहयोग अब अहिले मात्रै गरेर आफूलाई हल्का पार्न राम्रो होला भन्ने मैले सुझाव दिँदै आएको पनि छु। अब अहिले के छ भन्दाखेरिमा जहाँ पनि चाहिँ नि विरोध विरोध, जहाँ पनि विरोध, जहाँ पनि प्रहार। अब त्यही दुर्गा प्रसाईको मैले अघि कुरा जोड्दै थिएँ। अब यिनले त अब त्यस्तै चाहिँ अराजक कुराहरू गर्ने हेर, त्यो भावनाले घर पुर्याएछ। तर पनि फेरि पछाडि चाहिँ नि मिडियामा उनले अभिव्यक्ति दिएको कुरा, हेर यो सरकारले, यो सरकार जसरी आयो त्यस्तरी जान्छ, यो सरकारले दसैँ मान्न सक्छ भने मान्नुहोस् ल, दसैँ हेरौँ त, दसैँ मान्न सक्छ यसले। कत्रो तागत हो त्यो दुर्गा प्रसाईको, कत्रो तागत हो, के गर्ने के औकातले त्यो भनिरहेछन् होइन। इस्यु गलत कमी कमजोरी यसका यो सरकारका छन् भने तीमा बोल्नु पर्यो, त्यो यो गलत गर्यो यसले, यसरी सुधार्न पर्यो भन्न पर्यो। अब के को टार्गेट हो त्यो? यो दुई तिहाईको सरकारमाथि तिनले ललकारेको कोही अर्थ रहन्छ? केही अर्थ छ त्यहाँ? यिनी आफै फुटे मात्रै यिनी ढल्ने हुन्, यिनी आफू एकता भयो भने यिनलाई कसैले ढाल्न सक्दैन, मैले भनिरहेको छु। त्यसो भए हुनाले अब त्यो त्यस्तो किसिमको अभिव्यक्ति कुनै बेतुका तरिकाले यसले कुन चाहिँ नराम्रो काम गरे मैले त देख्दै देख्दिनँ, जति काम गरेको छ राम्रा काम पो गरेको छ, राम्रै काम गरिरहेको छ। चाहे सहकारीहरूलाई पैसा बाँड्न दिन थालेको छ पीडितहरूलाई, अनि गएर जाने यी सुकुम्बासीहरूले जग्गा लालपूर्जा बाँड्न सुरु गरेको छ। कहिले नभएको आज 35 वर्ष लोकतन्त्र आएको बेलामा सुकुम्बासीको सहकारी पीडितहरूको विषयमा चाहिँ के अरे यतासम्म छिप्पाएर ल्याए, तर चाहिँ कुनै सहुलियत राहत गरेको कुरा छैन। तर यो बालेन सरकारले आएर त गर्यो त, गर्न सुरु गरेको छ त। अहिले चाहिँ नि भनौँ न अड्डा अदालतमा भएका चाहिँ व्यक्तित्वहरू धेरै कन्ट्रोल भइरहेको छन्, धेरै ठाउँमा, सबै ठाउँमा होइन, हुँदैछन्। अब टाइम त लाग्छ नि त। अनि त्यसले गर्दाखेरिमा अब यी विकृति गर्नेहरू, अब विष्णु पौडेल जस्ता, अब दीपक भट्ट जस्ता मान्छेहरू, अब चाहिँ भनौँ न शङ्कर चाहिँ नि ग्रुपका मान्छेहरू, छोराहरू, सारा चाहिँ ठुल्ठुला मान्छेहरू चाहिँ अहिले चाहिँ होइन चार्जमा छन् शेखर गोल्छाहरू, अब चाहिँ कोही थुनामा छन्। अब उसले त गर्दैछ त, गर्दैछ त, सुधारको प्रयास हो नि यो। आउँछ भोलि नतिजा, यस्तो रहेछ अनि थाहा होला नि। अब अहिले कुरो आइराखेको छ। अब हरेक कुरामा चाहिँ नि यी अगुवा हुनु पनि हो, सामान्य मान्छेले पनि आकलन गर्छ क्या। अरबौँ रुपियाँको चाहिँ के चाहिँ काण्डमा लिडरले चाहिँ अथवा चाहिँ त्यो मन्त्रालयको मन्त्री, त्यो प्रधानमन्त्रीले त्यसलाई चाहिँ नगरिकन उसले चाहिँ तटस्थ भूमिका निर्वाह गरेर तलकाले मात्रै अथवा कर्मचारीले मात्रै अथवा त्यो त्यत्र भ्रष्टाचारहरू गर्ने तागतै हुन्न। पोलिसी मेकिङ लेभल, राष्ट्र चलाउने, राज्य चलाउने, मन्त्रालय चलाउने मन्त्रीहरूले चाहिँ नि लिडिङ गरेर त्यो भएको छ भन्ने सबैले आकलन गर्छ। अब अहिले पोल्न पनि लाग्छन् त्यहाँभित्र भएकाले होइन, सबै चाहिँ अब दिपक भट्ट कसले कसले अब यो मन्त्रीहरूको अब त्यहाँ उपसचिवहरू जुन कारवाहीमा परेका थिए तिनीहरूले भने यसमा त चाहिँ प्रधानमन्त्रीकै इन्टरफियरमा यो काम गरे भनेर पासपोर्टको विषयमा भने भने आइरहेछ। त्यस्तै हरेक क्षेत्रमा कुराहरू आउँदैछन् भनेदेखिबाट विकृतिको पराकाष्ठा गर्ने विगतका सत्ता सञ्चालकहरू र समाज धुमेलेर समाजलाई बर्बाद पार्ने काम भयो हुन सक्ने सम्भावना कुरा खुम्चे र आज चाहिँ त्यसबाट त्यसलाई नै टार्गेट गरेर चाहिँ अहिले चाहिँ सुधारको लागि प्रयास गर्न आएको बालेन त चाहिँ गजबको चाहिँ एउटा चाहिँ किनभनेदेखि कसैले हल्लाएर नहल्लिने, आफ्नो चाहिँ वास्तविकतामा नछाड्ने तरिकाले अगाडि बढ्ने प्रण गरेर आ हुनाले बालेनले त निकास दिने जस्तो देखियो नि, धेरैको मुखबाट आइराखेको छ। अब यो चाहिँ नि भनौँ न के अरे यो चाहिँ नि अब चाहिँ जस्तो अब दुबई सिङ्गापुर होइन जस्तो चाहिँ विकासमा लग्ने नेताहरू, मलेसिया होइन लाई चाहिँ विकासमा लग्ने नेताको चाहिँ नि टाइपले यो आएको बालेन हो। त्यस कारणले बालेनले गरी पुर्याएर छाड्छ। अब आशा पलायो, त्यस्तै विकासमा लैजान्छ भन्ने चाहिँ नि मान्छेका एकदम राम्रा मान्छेका अभिव्यक्तिहरू चाहिँ मैले हेर्दै गरेको छु। भन्दाखेरि बिथोला बिच यो गर्नेहरूले त्यसै विरोधका लागि विरोध गरेर केही अर्थ छ? सारा जनता सबैले चाहिँ यो चाहिँ विकृतिवालाहरूको उजागर गर्नु सक्दैन। केही भरोटे अथवा नजिकका झोले भन्छन् नि, त्यस्ता मान्छेहरू खाइपिई गरे होला, केही गरे होला, तिनीहरूले गरेर अनि अलिअलि चाहिँ नि यसो सपोर्ट गर्नु खोजेर अलिअलि समाजमा असर रह्यो। तर भित्र मनबाट मान्छेहरूको, तटस्थ मान्छेहरूको, बुझ्ने मान्छेहरूको कुनै हालतमा विकृतिको पक्षमा छैन, छैन, छैन। ल कुनै किसिमको चाहिँ नि अब यिनीमाथि सबभन्दा अर्को कुरा के भन्दाखेरि यत्रा विकृति जब एउटा दुईवटा कुरा छ। एउटा चाहिँ नि हिजो शासन सत्ता सञ्चालक गर्नेहरूले गरेका विकृतिहरू अत्यन्तै छताछुल्लो बाहिर आइरहेछन्। अब त्यहीमा फोकस गरेर जनताले यिनलाई पठाएको छ कारवाही गर्न, यो तम्सिया छ। अब उनीहरूले चाहिँ नि आफूलाई हल्का गराउनुको लागि मैले अघि भनिसकेँ, त्यो खालको रवैया अप्नाएर सपोर्ट सहयोगको वातावरण गरे पार अलिक हल्का हुन्थ्यो होला, एउटा उपाय यो होइन। अब चाहिँ नि होइन, अब अर्को अब विरोध र त्यो चाहिँ थोरै मान्छेलाई चाहिँ उ गरेर बोकेर अब चाहिँ नि सरकारको राम्रो कामको पनि विरोध गर्दै हिँड्दाखेरि अरू नाङ्गिने, अरू जनता आक्रोशित हुने, उल्टै जनताले उनीप्रति चाहिँ नि अझ भन्दै कसैले सुन्छु म, अब त जनताले त हामीलाई अब स्थानीय चुनावमा पनि भने महेश बस्ने कसले कसले त्यो पनि देखेँ मैले, लज्जास्पद चाहिँ रिजल्ट आउनेवाला छ स्थानीय निर्वाचनमा पनि। यो चाहिँ नि पुरानाहरूले, किनभने उनै छन्, हामी धोयौँ पखाल्यौँ सफा भयौँ भन्छन्, उनै छन्, उनका माथि त्यत्रा फोहोरका डुङ्गुर चार्जहरू तेर्सिरहेका छन्, कसरी धोइयो पखाल्यो स्वच्छ? यिनलाई त अब या त भित्र या त बाहिर मैले भनिरहेको छु। त्यसका कारणले अब जस्तो मुहान धमिलो भयो भने तल त सम्झिन्न, सम्लिन्न। अब जस्तो मैले अघि भने मियो नभए दाइँ पनि राम्रो हुन्न, यही स्थिति हो। सबभन्दा खराब मियो अथवा मुहान, मुहान धमिलो छ, माथि धमिलाइरहन्छ, तल हामीले तल छिटपुट साना तिनालाई हामीले चाहिँ ठेगान लाउन खोजेर मुहान धमिलो छ भने त धमिलो त आइरहन्छ राख्छ नि, उचालिरहन्छ। उसले त आफ्ना गर्नुपर्ने प्रक्रियाहरूको निम्तिमा खडा गरेका संयन्त्रहरूलाई मुभ गराइरहन्छ, धमुलिरहन्छ। आफू चोखिनु छ, आफूलाई चाहिँ आफूले चाहिँ यत्रा चार्जबाट पार पाउनु छ, के गरेर हुन्छ त भन्दाखेरि इमान्दारीले त हुने भएन। अब चाहिँ प्रहारै गरेर लडेर भिडेर केही गरेर सकिन्छ कि भन्नेमा यिनीहरू जमर्को गर्दैछन् भन्ने सबै सामाजिक मतलब चाहिँ तटस्थ भूमिका निर्वाह गर्ने झोले बाहेकको अथवा चाहिँ नि कसैको भजन मण्डलीमा नपरेर हेर्ने मान्छेले त्यसरी हेरिरहेछ। त्यस कारणले गर्दाखेरिमा अब यो सरकारको अलिक थोरै चाहिँ के देखिन्छ भन्दाखेरि अलिकता चाहिँ नि वास्तव मुहानतर्फ पुगेको देखेको छैन मैले। हल्लाभरि खुबै आउने तर चाहिँ त्यहाँबाट सँगाल्न खोजे जस्तो देखिएन। अहिले सुदन गुरुङ पहिला बडा उग्र रूपले चाहिँ सुरु गृहमन्त्रीमा आउँदाखेरि एकदम एक्सन ओरिएन्टेड भएको जस्तो देखाएको थियो। अहिले त चाहिँ सुदन गुरुङको पनि अब त्यो चालले जस्तो टार्गेटेड थियो नि, हिजो खुब देखिरहेको थियो, यति रुपियाँ र यति होइन महँगो रक्सी चाहिँ लगेर अनि चाहिँ किशोर श्रेष्ठलाई दिएको कोही के महिलाले र चाहिँ यस्तो गर्न गराएको अनि भन्ने खालका कुराले सुदन गुरुङको पनि खुब अभिव्यक्ति आउँछ, यो म अब छोड्नेवाला छैन। आज त कहाँ हरा हरा सुदन गुरुङको त्यस्ता केसका अभिव्यक्ति त हराएको छन् भावनाले। अब चाहिँ नि त्यसरी जान्न, यो चिजलाई चाहिँ यो सरकारले अलिकति चाहिँ के अरे त्यसलाई चाहिँ नि त्यस ढङ्गले लिन पर्यो भन्ने मेरो हो।